दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज नेकपा एमालेको जिल्ला कार्यालयहरू घेराउ गर्ने कार्यक्रम छ। दर्शकवृन्द, विषय के हो? केपी ओलीको गिरफ्तारीको विरुद्ध। एकातिर केपी ओलीले मेरो विरुद्ध केही प्रमाण नभेटाएको हुनाले मलाई रिहाई गर्न बाध्य भयो सरकार, अभिव्यक्ति सार्वजनिक गरिराख्नु भएको छ। अर्कोतिर नेकपा एमाले केपी ओलीको गिरफ्तारीका विरुद्धमा कार्यक्रम राखिरहेको छ। त्यो पार्टीका उपाध्यक्ष अथवा संसदीय दलका नेता रामबहादुर थापा बादलले सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो, दुश्मनहरूका विरुद्ध चैत 28 गते जिल्ला घेराउ, नगर घेराउ, यस्तो किसिमको आक्रामक अभिव्यक्ति उहाँले दिनुभएको थियो। त्यो अभिव्यक्तिको प्रतिवाद एमालेका अरू नेताहरूबाट भइरहेको छ। उनीहरूलाई यो आधिकारिक पार्टीको धारणा होइन भनेर बोलिरहेका छन्। यसले नेकपा एमाले भित्र स्पष्ट रूपमा दुई धार विकसित भइरहेको देखिन्छ। विस्फोटक अवस्थामा छ दुई धार, अनुशासित बन्ने अवस्था देखिँदैन दर्शकवृन्द। हुन त पहिले महाधिवेशनको घोषणा भइसकेपछि महाधिवेशनमै टक्कर हुने अवस्था विकसित भएको थियो त त्यो महाधिवेशनलाई केपी ओलीले बडा चलाकीपूर्वक आफ्नो पक्षमा पार्टीलाई ढाल्नुभयो, नेतृत्व आफ्नै स्थापित गराएर छोड्नुभयो, आफू विरुद्ध प्रतिस्पर्धामा आएका पार्टीका नेताहरूलाई खुम्चिएर बस्न बाध्य बनाउनु भयो। अब त्यसको परिणाम उहाँको हातमा सत्ता थियो, सत्ता कसरी ढल्दो रहेछ भन्ने कुरा उहाँको अहङ्कारलाई सम्झना गर्ने र उहाँलाई हेलिकप्टर चढेर भाग्नु परेको दृश्यलाई सम्झना गर्ने हो भने स्पष्ट हुन्छ। त्यसकारण जस्तो सुकै शक्ति पनि धराशायी हुँदो रहेछ भन्ने कुरा केपी ओलीजीको अवस्थाबाट, शेरबहादुर देउवाजीको अवस्थाबाट अथवा प्रचण्डजीको अवस्थाबाट बुझ्न सकिन्छ, स्पष्ट छ। त केपी ओलीजीले मेरो विरुद्ध केही पनि प्रमाण नभेट्टाएको कारणले गर्दाखेरि मलाई छोड्न बाध्य भए भनेर बोल्दै हुनुहुन्छ। तथापि अहिले पनि उहाँ उपचारको निम्ति अस्पतालमै हुनुहुन्छ। सुविधाजनक तरिकाले उहाँले उपचारको व्यवस्था पनि पाउनु भएको थियो। हिरासतमा बस्ने बाध्यात्मक अवस्था उहाँलाई विकसित भएन। उहाँ पक्राउ परेको जस्तो देखियो, तर अस्पतालमा बसेर उपचार गर्न पाउने सुविधा पनि पाउनुभयो। पक्राउ परेर उपचार गर्दाखेरि उहाँले सम्भवतः निजी खर्च गर्नु परेन। हुन त पूर्व प्रधानमन्त्री भएको हुनाले त्यस हैसियतबाट पनि उहाँको उपचार खर्च राज्यले नै बेहोरेको होला पनि, तर अब सम्भवतः आफै अस्पतालमा बसेर उपचार गर्छु भनिराख्नु भएको हुनाले अबको उपचार खर्च राज्यले बेहोर्ने हो कि होइन र अभियुक्तको खर्च, किनभने उहाँलाई भाद्र 23 गतेको दिनको जनहत्याको ठुलो कलङ्क लागेको छ। मैले बारम्बार भनिरहेको छु दर्शकबिन, भाद्र 23 गतेको दिन केपी ओलीले निर्देशन गरेर गोली चलेको होइन। स्वयं उहाँले पनि भनिराख्नु भएको छ, मेरो आदेशबाट गोली चलेको होइन। मैले पनि भनिरहेको छु, सबैले बुझेको कुरा यही हो, उहाँको आदेशबाट गोली चलेको होइन, उहाँको लापरवाहीबाट गोली चलेको पनि होइन, तर उहाँ सरकारको नेतृत्वमा हुनुहुन्थ्यो। नेतृत्वमा भएको कारणले गर्दा त्यो गोली चल्नुमा उहाँको नैतिक जिम्मेवारी महत्त्वपूर्ण हुन जान्छ। उहाँले नैतिक जिम्मेवारी लिने कि नलिने यो प्रश्न उठिरहेको छ। जबसम्म यो विषयको टुङ्गो लाग्दैन तबसम्म यो प्रश्न उठिरहन्छ। पूर्व प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीजीले अलिकति थोरै मात्र आत्मसमीक्षा गर्ने हो भने भाद्र 23 गतेको दिनको हत्याकाण्ड को हो त जिम्मेवार? प्रधानमन्त्रीको हैसियतबाट कि त उहाँले आफै भन्नु पर्यो यी यी व्यक्तिहरू हुन् जिम्मेवार भनेर। शासकीय सत्ताको प्रमुख व्यक्ति आफू भएको कारणले गर्दा त्यस दिन भाद्र 23 गते अथवा 24 गते पनि अझ जे जस्ता घटनाहरू भए ती सबै घटनाहरूको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी कसको? प्रधानमन्त्रीको बन्छ कि बन्दैन? अरू सबै राज्यका निकायहरू त प्रधानमन्त्री मातहतका हुन् नि, कार्यकारी प्रमुखको जिम्मेवारी हो प्रधानमन्त्रीको। त्यसकारण उहाँले बिर्सनुहुन्न। अहिले सर्वोच्च अदालतको आदेशबाट अब म्याद थप नगर्नु भनेर जो चारवटा आधारहरू सर्वोच्च अदालतले लिएको छ, म्याद थप्नु नपर्नाको कारण के भन्ने बारेमा ती आधारहरू म अहिले दर्शकवृन्दहरूलाई सुनाउने छु। ती आधारहरूभित्र पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक निर्दोष भएको कारणले गर्दा उहाँहरूलाई थुनामुक्त गरिएको छ भनेर बोलेको छैन। बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएको छ, जारी भएको होइन। जारी भएको भए त्यही बन्दी प्रत्यक्षीकरणको रिटको आधारमा उहाँहरू थुनामुक्त हुनुहुन्थ्यो। जारी नभएको कारणले गर्दा उहाँहरूलाई बन्दी प्रत्यक्षीकरणको रिटको आधारमा छोडिएको होइन। एउटा कुरा स्पष्ट यो छ। अर्को कुरा के स्पष्ट छ भनेपछि अनुसन्धान प्रक्रिया अगाडि बढाउँदै जाऊ, तिम्रो अनुसन्धान गर्दै जाऊ, तर यो अनुसन्धानको निम्ति तिमीहरूले अब थुनामा राख्नुपर्ने आवश्यकता छैन, त्यसकारण अब थुनामा राख्नको निम्ति म्याद नथप्नु भनेर जिल्ला अदालतको नाममा परमादेश जारी गरिएको सर्वोच्च अदालतबाट। यो परमादेश जारी गर्नुपर्नका कारण के हुन्, म त्यो दर्शकवृन्दहरूलाई जानकारी गराउँछु। सर्वोच्च अदालतका न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उहाँहरूको विरुद्ध अब अनुसन्धानको लागि म्याद थप्ने काम नगर्नु भन्ने आदेश गर्नुपर्ने कारण के देखायो भनेपछि, पहिलो, अनुसन्धानको मुख्य काम पुरा भइसक्यो। मैले अघि पनि चर्चा गरिसकेँ। सर्वोच्च अदालतको आदेशअनुसार ओली र लेखक दुवैजनासँग सरकारी वकिलको रोबरमा प्रहरीले बयान लिने काम सम्पन्न गरिसकेको छ। अनुसन्धानको मूल चरण टुङ्गिसकेपछि हिरासतमा राखिरहन कारण नरहेको भन्ने अदालतको निष्कर्ष हो। दोस्रो आधार लिएको छ प्रमुख जिल्ला अधिकारीलाई छोडिएको तथ्य। जेनजी आन्दोलनको क्रममा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी रहेका छविराज रिजाललाई हाजिरी जमानीमा छोडेको विषयलाई सर्वोच्च अदालतले आधार बनाएको छ। ओली र लेखकलाई लगाए जस्तै मुद्दामा प्रहरीले प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि अघिल्लो मङ्गलबार 17 चैतमा पक्राउ गरेर त्यही दिन हाजिर जमानीमा छोडेको थियो। तेस्रो आधार छ आशौचको अवस्था। केपी ओलीका बुवा र रमेश लेखककी आमाको हालै निधन भएको थियो र उहाँहरू दुवैजना आशौचमा रहेकाले, शोकमा रहेकाले धार्मिक तथा सामाजिक कारणले यो अवस्थालाई अदालतले गम्भीरतापूर्वक लिएको आदेशमा बुझिन्छ। चौथो कारण छ केपी ओलीको स्वास्थ्य अवस्था। केपी ओली जटिल रूपमा अस्वस्थ रहेका र चिकित्सकीय निगरानीमा रहेको कुरालाई पनि अदालतले विशेष महत्त्व दिएको छ। यी चारैवटा आधारहरूमा केपी ओली र रमेश लेखक निर्दोष भएको कारणले गर्दा उहाँहरूलाई अब थुनामा थप्न आदेश नगर्नु भनेको छैन नि त कतै भनेको सुनियो र दर्शकवृन्द, यो चारवटा आधारमा यिनै चारवटा हुन् आधार। सर्वोच्च अदालतले केपी ओली र रमेश लेखकलाई अनुसन्धानको लागि अब म्याद थप्न आवश्यक छैन, सरकारी वकिल र प्रहरीको बीचमा बयान भइसकेको हुनाले उहाँहरूलाई थुनामा राख्न म्याद थप नगर्नु। यसबाट स्पष्ट हुन्छ उहाँहरू निर्दोष हुनुहुन्न। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, उहाँहरूको निर्दोषिता तब मात्र प्रमाणित हुन्छ जब उहाँहरूले जिम्मेवारी बोध गर्नुहुन्छ। हामी शासकीय जिम्मेवारीमा थियौँ। केपी ओलीजीले भन्नु पर्यो म प्रधानमन्त्री थिएँ, त्यसकारण म सरकारको प्रमुख थिएँ, अरू सबै मेरा मातहतका थिए। गृहमन्त्री जो शान्ति सुरक्षाको मुख्य हर्ताकर्ता र जिम्मेवार व्यक्ति हो, ऊ मेरो मातहतको थियो। प्रमुख जिल्ला अधिकारी मेरो मातहतको थियो। प्रहरी महानिरीक्षक मेरो मातहतको थियो। फिल्डमा खटिएका बन्दुक बोकेका प्रहरीहरू मेरो मातहतकै थिए। यी सबै मेरो मातहतका भएका र यीमध्ये कुनै एकको वा धेरैको असावधानीबाट, उनीहरूको कमजोरीबाट घटना हुन गयो। सम्पूर्ण शासकीय जिम्मेवार व्यक्तिको कारणले गर्दाखेरि म नैतिक जिम्मेवारी बोध गर्छु भन्ने मात्र उहाँले स्वीकार गरिदिएको भए यति धेरै चर्चा गर्नुपर्ने आवश्यकता पनि थिएन। यति गम्भीर खालका अभियोग केपी ओलीजीलाई लागिरहनु पर्ने आवश्यकता पनि थिएन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, पञ्चायतकालका प्रधानमन्त्री कीर्तिनिधि विष्टको बारेमा। आज पर्यन्त हामी कीर्तिनिधि विष्टको बारेमा किन स्तुति गान गाइरहने गर्छौँ? निर्दलीय पञ्चायती व्यवस्थाका प्रधानमन्त्री थिए कीर्तिनिधि विष्ट। त्यो बेला हामी दलीय स्वतन्त्रताको निम्ति आन्दोलित थियौँ। त्यस्तो अवस्थामा सिंहदरबार आगो लाग्यो। रातको समयमा सिंहदरबारमा आगो लाग्यो। त्यो रातको समयमा प्रधानमन्त्री कीर्तिनिधि विष्ट बालुवाटारमा प्रधानमन्त्री निवासमा सुतिरहनु भएको, निदाइरहनु भएको अवस्था थियो। आफू निदाइरहेको अवस्थामा जलेको सिंहदरबारको जिम्मेवारी लिनुपर्ने कुनै कारण छ? त्यो पनि राजतन्त्रात्मक शासनकालमा राजाले अराएको काम गर्ने हो त्यो बेलाको प्रधानमन्त्रीले। अहिलेको जस्तो प्रमुख कार्यकारी भूमिका प्रधानमन्त्रीहरूको हुँदैन थियो। राजाबाट जे निर्देशन आउँछ त्यो निर्देशन बमोजिम काम गर्नु पर्थ्यो। त्यो बेलाका प्रधानमन्त्रीले कीर्तिनिधि विष्टजीको भूमिका त्यही थियो। त त्यो अवस्थामा सिंहदरबारमा आगो लागेको बेलामा उहाँले जिम्मेवारी लिनुपर्ने कारण के थियो र अहिले केपी ओलीजीले जिम्मेवारी नलिनुपर्ने कारण के? जबकि उहाँले घटना भएको बारेमा मन्त्री परिषदको बैठक बसालेर त्यसको समीक्षा पनि गर्नुभयो सोही दिन, हत्याकाण्ड भएकै दिन। त त्यो मन्त्री परिषदको बैठकले संसद भवन बचाउनको निम्ति प्रहरीहरूले बल प्रयोग गर्दा अप्रिय घटना हुन गयो। घटना त भएको हो भन्ने कुरा स्वीकारोक्ति भयो, आफ्नै मातहतका प्रहरीहरूबाट भएको भन्ने कुरा पनि स्वीकारोक्ति भयो।
संसद भवन बचाउनको निम्ति त्यो बल प्रयोग भयो भन्ने कुरा पनि स्वीकारोक्ति भयो। त्यो संसद भवन वा कुनै पनि भौतिक संरचना बचाउनको निम्ति सकेसम्मको बल प्रयोग गरेर तिमीहरूले बहादुरी देखाउनु पर्छ भन्ने निर्देशन भएको रहेछ भन्ने कुरा त मन्त्री परिषदको त्यो दिनको निर्णयबाट पनि स्पष्ट हुन्छ दर्शकवृन्द। त प्रधानमन्त्री केपी ओलीजीले मेरो विरुद्ध केही पनि प्रमाण नभेटाएको कारणले गर्दा मलाई थुनामुक्त गर्न बाध्य भए भनेर बोल्नु यो कति बचकाना हो, कति नबुझिएको हो। उहाँले त जिम्मेवारी बोधका साथ भोलिको पिँढीलाई पनि यस्ता खालका गल्ती कमजोरीहरू नगर्नु, मेरो असावधानी भयो, मैले सावधानी पुर्याउन सकिनँ, म शासकीय भूमिकाको प्रमुख व्यक्ति भएको कारणले गर्दा मेरो विशेष जिम्मेवारी त हुन्छ नै, मेरो प्रत्यक्ष भूमिका छैन त्यो गोलीकाण्डमा, तर विशेष भूमिका त मेरो रह्यो। त्यसकारण यस्तो कमजोरी अब आइन्दा नगर्नु। अब त्यहाँ कसैको घुसपैठ भएर गोली चल्यो, घुसपैठ भएर निषेधित क्षेत्र तोडियो, घुसपैठबाटै त्यो जेनजी आन्दोलन भयो, विशेष योजना थियो त्यो, यी विभिन्न किसिमका तर्कहरू केपी ओलीजीबाट आइरहेका छन्। स्वाभाविक हो, उहाँले विभिन्न तर्क गर्नुहुन्छ। अझ उहाँको पार्टीको संसदीय दलको नेताको हैसियतबाट रामबहादुर थापा बादलजीले प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर बोल्ने बेलामा जे बोल्नुभयो त्यो केपी ओलीजीले समीक्षा गर्नुभएको आधारमा बोल्नु भएको छ। केपी ओलीजीबाटै निर्देशित अभिव्यक्ति हुन् रामबहादुर थापा बादलजीले बोलेका। भले त्यो पार्टीभित्रबाट विष्णु पौडेल, योगेश भट्टराई र ईश्वर पोखरेलजी यी तीनजनाले विशेष गरेर सार्वजनिक रूपमै रामबहादुर थापा बादलजीले संसदको रोस्ट्रममा उभिएर बोलेका कुराहरू खण्डन गरेका छन्, त्यसप्रति असहमति जनाएका छन्, यो पार्टीको अवधारणा होइन भनेका छन्। तर त्यसलाई पनि चिर्दै रामबहादुर थापा बादलले पार्टीकै आन्तरिक कार्यक्रममा दुश्मनहरूको विरुद्धमा घेराउ कार्यक्रम, हामीले दुश्मनहरूका विरुद्धमा 28 गतेको दिन के के गर्नेछौँ भनेर बोल्नु भएको छ। जिल्ला घेराउ गर्नेछौँ, दुश्मनहरूका विरुद्ध जिल्ला घेराउ गर्नेछौँ, दुश्मनहरूका विरुद्ध नगर घेराउ गर्नेछौँ, हामीले के के गर्नेछौँ, के के गर्नेछौँ भनेर जो बोल्नु भएको छ त्यो 28 गते आज हो दर्शकवृन्द। आज नेकपा एमालेको आन्दोलनको कार्यक्रम कस्तो हुने हो, आन्दोलन भइसकेपछि समीक्षा गरौँला, तर चर्को आन्दोलनको सम्भावना छ। सत्ताच्युत हुनु परेको छटपट्टि त छँदैछ। 84सम्म अनवरत रूपमा तोपै पड्काए पनि नढल्ने गरी शासन गर्न सक्छु भन्ने अभिव्यक्ति केपी ओलीजीले दिँदै आउनु भएको थियो। त्यो अभिव्यक्ति दिँदा दिँदै जेनजी आन्दोलनबाट सत्ता ढल्यो। त्यो पीडा, त्यो छटपट्टि हुनु स्वाभाविक हो, तर आफ्नो अकर्मण्यताको कारणले गर्दा सत्ता ढलेको हो भन्ने कुरा बुझिदिने हो भने आफूलाई सच्याउन सकिन्थ्यो। अब सच्चिएर जानुपर्छ है, जनतामा असन्तुष्टि किन विकसित भयो भन्ने कुराको कमसेकम आत्मसमीक्षा गर्न सकिन्थ्यो। त्यो आत्मसमीक्षा गर्नेतर्फ न नेपाली काङ्ग्रेस देखिएको छ, न नेकपा एमालेको नेतृत्व पङ्क्ति नै देखिएको छ, खास गरेर केपी ओलीजी। केपी ओलीजी पटक्कै पनि गल्ती कमजोरी स्वीकार गर्ने पक्षमा हुनुहुन्न। मेरो असावधानी त हो भनेर अलिकति यति मात्र उहाँले स्वीकार गरिदिने हो भने धेरै कोणबाट केपी ओलीजीको प्रशंसा गर्न पनि सकिन्थ्यो। जसरी हामीले अहिले कीर्तिनिधि विष्टको प्रशंसा गर्छौँ। सिंहदरबारमा आगो लगाउनु प्रधानमन्त्रीको कमजोरी त हो नि त, असावधानी त हो नि, किनभने सुरक्षा व्यवस्था कमजोर थियो, त्यसकारण आगो लाग्यो। भाद्र 24 गतेको दिन सिंहदरबारमा आगो लाग्नु पनि सरकारको कमजोरी त हो नि त। सरकारको सुरक्षा व्यवस्थाको कमजोरी भएकै कारणले गर्दा आगो लागेको हो। कसको दोष? प्रहरीको दोष। सुरक्षाको जिम्मेवारी त प्रहरीको हो। अथवा सेनाको दोष, सुरक्षा जिम्मेवारी सेनाको पनि हो। काठमाडौँ महानगरपालिकाको दोष, आगो बलिरहेको थियो, दमकल पठाएर आगो निभाउनु पर्ने जिम्मेवारी महानगरपालिकाको हो, त्यसको पनि दोष। तर सबैको दोषभन्दा महत्त्वपूर्ण दोष प्रधानमन्त्री केपी ओलीको हुन्छ, त्यो बेलाको प्रधानमन्त्रीको हुन्छ, जोसुकै प्रधानमन्त्री भइदिएको भए पनि। किन दोष हुन्छ भनेर मैले बारम्बार जोड दिइरहेको छु भनेपछि सबै प्रधानमन्त्री मातहतका त हुन्। नेपाली सेना पनि प्रधानमन्त्री मातहतको हो, प्रमुख जिल्ला अधिकारी प्रधानमन्त्री मातहतको, गृहमन्त्री प्रधानमन्त्री मातहतको, प्रहरी निकाय प्रधानमन्त्री मातहतको, नेपाल गुप्तचर राष्ट्रिय अनुसन्धान विभाग भनिन्छ क्यारे, त्यो निकाय पनि प्रधानमन्त्री मातहतको हो। सबै प्रधानमन्त्री मातहतका निकायहरूबाट भएको कमजोरी भएका कारणले सबै कमजोरीको जिम्मेवार प्रधानमन्त्री हुन्छ। केपी ओली होस् कि त्यो बेला जोसुकै होस्, केपी ओलीजी भावनाले केपी ओलीजीको नाम लिइराख्नु परेको छ। त्यसकारण केपी ओलीजीलाई मैले दोषी भन्न खोजेको होइन, यो देशको प्रधानमन्त्री दोषी हो। केपी ओलीजीले यो कुरा स्वीकार्नुपर्छ। केपी ओलीजीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री भइदिएको भए केपी ओलीजीले नै प्रचण्डलाई धारे हात लगाउँदै बोल्नुहुन्थ्यो, आफू प्रधानमन्त्री हुने, यत्रो नरसंहार हुने, म जिम्मेवार छैन भन्ने केपी ओलीजीले बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न थियो? दर्शकवृन्द तपाईँहरू सोच्नुहोस्। जो सुकै प्रधानमन्त्री भइदिएको भए पनि केपी ओली बाहेक त्यो प्रधानमन्त्रीका विरुद्धमा केपी ओलीजी यति आक्रामक भएर बोल्नुहुन्थ्यो, उखान टुक्का सुनाउँदै उखान टुक्काबाट ट्वाक्क ट्वाक्क पारेर छटपटाउने गराउनुहुन्थ्यो सम्बन्धित शासकीय भूमिकामा रहेको व्यक्तिलाई। तर आज आफैमाथि प्रश्न उठिरहेको अवस्थामा उहाँले त्यो जिम्मेवारी बोध नगर्नु दुखद पक्ष हो। यो जिम्मेवारी बोध उहाँले गर्नुपर्छ। उहाँलाई पक्राउ गरेर जेलमै हाल्नुपर्छ म भन्दिनँ, उहाँलाई हत्याको अभियोग लगाएर कर्तव्य ज्यानको मुद्दा लगाउनुपर्छ भनेर पनि म भन्दिनँ। अनुसन्धानले के भन्छ, कानुनले के भन्छ त्यही गरोस्, अदालतले के भन्छ, प्रहरीले के भन्छ त्यो बाहेक बाहिर गएर म घटनाको विश्लेषण गर्ने व्यक्तिले भन्ने कुरा यति हो, शासकीय भूमिकामा प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओलीजी रहनु भएको हुनाले केपी ओलीजी त्यो जिम्मेवारीबाट भाग्न मिल्दैन। मैले फेरि पनि दोहोऱ्याएर जोड दिन चाहन्छु, केपी ओलीजी आत्मसमीक्षा गर्नुहोस्। तपाईँको ठाउँमा अरू कोही प्रधानमन्त्री भइदिएको भए तपाईँको विश्लेषण के हुन्थ्यो? अब आउँछ कुरा, रामबहादुर थापा बादलजीले संसदमा बोल्नु भएको थियो, टिओबीमाथि आक्रामक बन्नुभयो, अमेरिकी दूतावासमाथि आक्रामक बन्नुभयो, अरू विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमाथि उहाँको प्रत्यक्ष किटानीपूर्वक बोल्नुभयो, उहाँले आरोपित गर्नुभयो। तर म के भन्छु भनेपछि जोसुकै होस्, सडक आन्दोलनको निम्ति सरकारले अनुमति दिइसकेपछि त्यो सडक आन्दोलनमा जुनसुकै तत्त्वको घुसपैठ भएर घटनालाई उत्तेजनापूर्ण बनाइएको छ र त्यसलाई हिंसात्मक बनाइएको छ भने त्यसको जिम्मेवार पनि सरकारको नेतृत्वकर्ता नै हुन्छ। उसको असावधानी हो नि त, त्यसमा घुसपैठ हुन दिनु हुँदैन थियो, त्यसलाई निषेधित क्षेत्र तोड्न नहुने गराउनु पर्थ्यो, निषेधित क्षेत्र सकेसम्म तोड्न दिनु हुँदैन थियो। कसको कमजोरीले तोडियो त? सरकारको सुरक्षा बन्दोबस्तीको कमजोरीले गर्दाखेरि भएको हो। आन्दोलनरत पक्षहरूबाट गोली चलेको छैन, लाठी प्रहार भएको छैन। अझ विद्यार्थी भाइ बहिनीहरूले त भाषण गरेका थिए, हामी आन्दोलनकारीहरूले के के गर्नुपर्छ भनेर आचार संहिता पढेर सुनाउँदै थिए। हामीले सुनेको कुरा हो त्यो। प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका केपी ओलीजीले नसुन्नुभयो होला भन्न सकिँदैन, सुन्नुभयो होला। त्यसकारण अहिले केपी ओलीजीलाई सर्वोच्च अदालतको आदेशबाट अनुसन्धानको निम्ति थुनामा राख्न आवश्यक छैन भनिएको मात्र हो। अनुसन्धान सकियो भनेको छैन। निर्दोष देखिनुभयो तपाईँहरू, त्यसकारण तपाईँहरूलाई थुनामुक्त गर्नुपर्छ भनेर पेट बोलीमा बोलिएको पनि छैन, शीर्षकमै पनि बोलिएको छैन, कतै पनि त्यो भाषा आदेशमा लेखिएको छैन। त्यसकारण केपी ओलीजीले मेरा विरुद्ध प्रमाण नभेटिएका हुनाले मलाई छोड्न बाध्य भए भनेर उटपट्याङ कुरा गर्नु त्यति उपयुक्त हुँदैन। एक अर्को कुरा, आन्दोलन के को लागि? आज 28 गतेको विशेष आन्दोलन भनिएको छ नेकपा एमालेको तर्फबाट। आन्दोलन के को लागि भन्ने हो एक। अर्को कुरो, विद्यार्थी सङ्गठनहरूलाई आन्दोलनमा उतार्ने काम भएको छ, के को लागि? विद्यार्थी सङ्गठनहरूबाट के रचनात्मक काम भए? त्रिभुवन विश्वविद्यालय लगायत अरू विभिन्न विश्वविद्यालयहरू मातहतका स्कुल कलेजहरू जति पनि सञ्चालित छन्, ती विद्यार्थी सङ्गठनहरूबाट के योगदान पुग्यो? राजनीति बाहेक अरू के भयो? विद्यार्थीहरूका समस्या समाधान गर्नको निम्ति ती विद्यार्थी सङ्गठनहरूले हिजो पञ्चायतकालमा जुन परिणामदायी कामहरू गर्न सकिन्थ्यो त्यो बेला एउटा आवाज बुलन्द गरिन्थ्यो। पञ्चायतकालमा थिए सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू प्रतिबन्धित भए पनि क्याम्पस कलेजहरूमा विद्यार्थी सङ्गठनहरू थिए। तर ती विद्यार्थी सङ्गठनहरूको काम विद्यार्थीहरूका समस्याहरू र भूमिगत रहेका दलहरूको आन्दोलनलाई जनतामाझ पुर्याउने काम विद्यार्थी आन्दोलनहरूले गर्ने गर्थे। त्यो बेलाको आवश्यकता थियो विद्यार्थी आन्दोलनको। अहिलेको विद्यार्थी आन्दोलनको आवश्यकता के हो यो पुष्टि गर्न सक्नु पर्यो, पहिले विद्यार्थीहरूबाटै गर्न सक्नु पर्यो। कति फरक छ पञ्चायतकालका क्याम्पसहरू, विश्वविद्यालयहरू र आजका क्याम्पस र विश्वविद्यालयहरू, कति भिन्नता छ, यसैबाट विश्लेषण गर्न सकिन्छ दर्शकवृन्द। त्यसकारण परम्परा बसाल्नको लागि पनि शासकीय भूमिकामा पुगेको व्यक्तिले असावधानी पूर्वक कुनै घटना भयो भने त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने भाष्य स्थापित गर्न त नेकपा एमाले जस्तो पार्टीको अध्यक्षको हैसियतबाट केपी ओलीजीले अग्रसरता देखाउनु पर्ने नैतिक जिम्मेवारी त्यो पनि हो उहाँको। अरूलाई नजिर बन्न सक्नुपर्छ केपी ओलीजी। त्यो नजिर बन्ने साहस यस्तै घटनाहरूमा अवसरका रूपमा आइरहेको हुन्छ। यो त अवसर हो, चुनौती आएको छ, चुनौतीको सामना बुद्धि देखाएर गर्न सक्नुपर्छ। त्यो बुद्धि केपी ओलीजीले देखाउन सक्नु भएको छैन। नैतिक जिम्मेवारीका साथ आज आफूलाई प्रस्तुत गरेर चुनौतीको सामना गरियो भने इतिहासमा नाम लेखाउने अवसर पनि प्राप्त हुन्छ। यसको निम्ति तत्काल केही न केही चुनौती त आइपर्छन् पक्कै पनि। केपी ओलीजीले 77 जना मारिएका छन् भन्ने कुरा पनि ध्यान दिनु पर्यो। 23 गतेको दिन 19 जना ढालिएको सवालमा म चैत्र 15 गतेको घटनाबाट निर्देशित थिएँ, प्रभावित थिएँ। त्यस दिनको जस्तै राज्य शक्तिको बल प्रयोग गरेर आन्दोलनलाई नियन्त्रणमा लिन सकिन्छ भन्ने सोचमा थिएँ भनेर त आफू बोल्नु भएको छ नि त। यति बोलिसकेपछि नैतिक जिम्मेवारी स्वीकार गर्नु पर्दैन। त्यसकारण जनताको चित्त बुझाउनको निम्ति पनि, ती शहीदका सन्तानहरूको चित्त बुझाउनको निम्ति पनि मेरो उपस्थिति छैन, मैले गरेको होइन, तर म सरकारको नेतृत्वमा रहेको बेलामा मेरो मातहतको निकायहरूले असाध्यै असावधानीपूर्वक काम गरे, यसप्रति म दुखी छु, म क्षमा प्रार्थी छु। प्रधानमन्त्रीको तर्फबाट यति आइदिए के फरक पर्छ? यसको निम्ति पनि बुद्धिको बिर्को खोल्नै पर्ने रहेछ कि कसो? दर्शकवृन्द, तपाईँहरूको सुझाव यो युट्युबको कमेन्ट बक्समा अपेक्षा गर्छु। हस्, नमस्कार, म निमकान्त पाण्डे।